ल हामी चाहिँ अब सब
जङ्गल सफारी।
जङ्गल सफारीको लागि रेडी हुँदैछौँ होइन?
हजुर।
कतिको एक्साइटेड हुनुहुन्छ दाजुभाइ?
फर्स्ट टाइम हो यो, जस खुसी चाहिँ खुसी छु। अब हेर्दै जाउँ कतिको रमाइलो हुँदो रहेछ त्यो चाहिँ। यहाँको माहौल कस्तो हुन्छ त्यहाँ पनि थाहा हुन्छ
जङ्गलमा एकजनाले गाइड गर्ने, एकजनाले ड्राइभ गर्ने हो।
पछाडि नै बस्नुहोस्, पछाडि नै बस्नुहोस् न त अहिले नि अलि
हुन्छ हुन्छ हुन्छ।
के पहाड नै बस्नुहुन्छ? ए पहाड नै बस्नुहुन्छ? हुन्छ।
ल बाको फर्स्ट टाइम होइन त जङ्गल सफारी?
जङ्गल जङ्गल सफारी त मेरो पनि फर्स्ट टाइम नै हो। फर्स्ट टाइम जङ्गल सफारी चितवन Sauraha.
फर्स्ट टाइम जङ्गल सफारी हो।
Very excited.
कस्तो हुन्छ, रमाइलो हुन्छ होइन?
Let's see भन्नुहोस् न, let's see.
भ्लगमा आउनुपर्छ तपाईँहरू है।
टाइगरहरू देखिन्छ?
अब तपाईँको कतिको लक छ
है,
भन्नै सकिँदैन कि त्यस्तो जनावरको कुरा, ओपन पार्क हुन्छ।
ल
मैले लिइरहेको छु त अहिले।
ल हामी चाहिँ अब जिपमा एडजस्ट गर्दैछौँ सबैजना।
रविना त आऊ, उता अलि यता आमालाई छोडिदेऊ
सेल्फी सेल्फी त्यहाँबाट सेल्फी हान्नु एउटा। हेलो हेलो सेल्फी
उठेर हान्नुपर्छ है फेरि सेल्फी हान्ने मान्छे।
भ्याउँदैन।
बालाई अगाडि राखिदिएर
त्यो त के बुमराङ हो क्या?
होइन, यहीँ बस्नु भएको ठिकै छ।
Hello everyone, welcome to our new vlog. हामी चाहिँ आज फ्यामिली ट्रिप हुँदैछ चितवनको सौराहामा जङ्गल सफारीको लागि।
सेल्फी हान्नु।
ओ ल गाडी पनि स्टार्ट भयो। ल हामी चाहिँ अब सौराहा छिर्यौँ।
जङ्गल सफारी।
के भइरहेको ल?
Hurray, hip hip, hurray, hurray.
अलिकति लाउड मेरै चाहिँ यहाँ भोइस।
अरू बेला त सानो सुनिन्थ्यो,
होइन, फर्स्टचोटि फर्किन जाँदाखेरि त सानो स्वरले बोल्नु जहीँ पाएछ यस्तो स्वरले बोल्ने भनेर। बिस्तारै स्लो स्टेडी ग्रेजुअली।
कस्तो हुँदैछ पछाडि?
पछाडि हामी
एक्साइटेड एक्साइटेड भइरहेको छु।
ऊ यता इन्टरभ्यू लिने यता हाम्रो मेन हेडसेपको फाइनली पकाउँदा पकाउँदा
Hello, welcome to Sauraha Chitwan.
काकीलाई कस्तो लाग्दैछ?
एकदम खुसी लाग्दैछ,
रमाइलो लागिरहेको छ एकदम।
छोरा छोरा बुहारी छोरी ज्वाइँ दिदी दाइसँग घुम्दाखेरि सम्झिने नानीहरू सबैसँग घुम्दा खुसी लाग्यो।
खुसी, अब दिदीलाई, लक्ष्मी दिदीलाई।
लक्ष्मीलाई कस्तो लाग्दैछ?
एकदम
नत्र त अरू रमाइलो
रमाइलो लागिरहेको छ। एकछिनपछि वासिङ मेसिन किन्न जानु छ। एकदम रमाइलो पनि लाग्छ।
यहाँ बसेको हो नि त हामी पहिला आएर।
हो, यहाँ हो नि।
नमस्कार है, नमस्कार सबैजना।
नमस्कार।
हुन्छ, अब एकजना चाहिँ टिकटको लागि आइदिनु होला।
ए हस्।
गाडी छ अब एउटा गाडी नम्बर कति हो?
को मान्छे हो यो?
को मान्छे?
पुरै नयाँ दुलही जस्तै भएर हिँडेछ।
मलाई चाहिँ के थाहा भयो भने यहाँको मान्छेहरूले किन यसरी घुम्टो ओढेर हिँड्दो रहेछन् भनेको चाहिँ बल्ल आज आफूलाई एक्सपिरियन्स भएपछि चाहिँ थाहा पाएँ।
घाम छेक्नलाई।
यति धेरै घाम छेक्नलाई यसरी हिँड्दो रहेछ।
हामी चाहिँ अहिले यो हामी हाम्रो घरबाटै सफारी जिपमा आएको थियौँ होइन। अनि अहिले चाहिँ यहाँ यो सौराको यो मेन अब जङ्गल छिर्नको लागि चाहिँ यहाँ सबै कुराहरू टिकटहरू होइन सबै कुराहरू गर्नुपर्ने रहेछ। त्यो भएर एकछिन त्यहाँ झरेर एकछिन यसो कफी ब्रेक पनि अनि टिकटहरू मिलाउँदै हुनुहुन्छ हाम्रो ज्वाइँले। अनि हामी चाहिँ यहाँ यसो एकछिन साइट सिनको लागि निस्केको। यता पछाडि अगाडितिर पनि कस्तो राम्रो नदी बगिरहेछ सौराको किनार छेउमा। मान्छेहरूको भिडभाड पनि त्यस्तै छ।
Also, they invite you to come on the stage at the last and to dance as they dance, sing a song, sing a song. And today,
साइडमा राम्रो रेस्टुरेन्टहरू पनि रहेछ। चट्ट किनारमा बसेर आनन्दसँग नदीको किनारमा भ्यू हेर्दै चट्ट। ल फाइनल्ली अब हाम्रो चाहिँ ट्रिप स्टार्ट भयो होइन सफारीको। सबैजना रेडी हो त? ल स्टार्ट भयो हाम्रो।
हामी एकछिन रिसाहा भिडियो नबनाउनु।
कुल डाउनै भएन।
होइन कि एकछिन अघि एकछिन टेम्पर आएर दुईजना
रिसाएको चाहिँ म छु है, म छु, त्यही भएर एकछिन
ज्वाइँ र ससुरा टेम्पर आउनु भएर झन्डै
झन्डै हामीलाई छोडेर
हामी त एकछिन नभए त जान्थ्यौँ, यहाँ कस्तो झर्नु भनिसकेका
एकछिन नभए हामी जान्थ्यौँ। 13 जनाको ग्रुप क्यान्सल गरेर कि भर्खरै
है।
अनि त भने
ओ ल
हामी रिसाहा जो चाहिँले टाइमको भन्ने उही नै यस्तो गरिदिएर अनि
ल ढिलो भयो ढिलो भयो भनेर घरबाट अत्ताएर लिएर आउने।
अब त्यहाँ फेरि टाइगरलाई भेट्न छ भनेर नजानु है।
औलो सर औलो,
फेरि एकछिनपछि अर्कै भेट्ने मान्छे।
ओ धेरै पछाडिको फ्यामिली ट्रिप होइन त यो।
म भूमि त्यसरी नबस्ने मामालाई गाह्रो भयो।
हामी चाहिँ अब यो सौरा बजारबाट अब जङ्गलतिर लाग्दैछौँ होइन। ल है अब जङ्गल छिर्यो अब।
यता हेर्नु है, गोहीहरू सुतिरह घडियाल गोहीहरू
ओ गोही
चारवटा छ है सर्लक्कै।
गोही होइन त त्यो है?
हजुर हजुर, घडियाल गोहीहरू हो।
घडियाल। यो हामी छिर्न लागेको चाहिँ कुन जङ्गल भन्छ यो सर?
हामी छिर्न लागेको चाहिँ नेसनल पार्कको पार्ट हो। त्यसलाई चाहिँ हामीले
चितवन नेसनल पार्क
नेसनल पार्कको चाहिँ एउटा पार्ट हो।
पार्ट हो।
यसलाई चाहिँ बफर जोन एरिया भन्छ के।
ए
हामी कुमरोज मध्यवर्ती बफर जोनमा छिर्दैछौँ के।
हाम्रो चितवनमा यस्तो छ, हेर्नु है गाइस।
अहिले म आउँछु त्यहाँ पछाडि।
ए ल
ल आमाको आमा ल
ल है आमाको।
हो त नि।
भ्लगेस।
ल सबैजनाले हेर्नु होला गाइज, हाम्रो यी सौरा यस्तो छ।
गाइज,
हो त नि।
गाइज, म मेकअप गर्छु।
हाम्रो मम्मीको नि गाई चावल आयो भने यसो अलिकति मम्मी।
गाइज, सबैजना रमाइलो गर है।
गाइजहरू एकदम मन पराइदिनु होला हाम्रो लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब।
कस्तो लाग्छ हाम्रो चितवन सौरा?
अरूलाई त बस्न पनि दिने होला नि त। अरूले त बस्न पनि दिँदैन, उनीहरूको छँदा पनि छैन होला।
हामी चाहिँ अब जङ्गल छिर्दैछौँ। अब बस्तीहरू बिस्तारै बिस्तारै पातलिँदै जाँदैछ।
ल यो
अब हामी चाहिँ यहाँबाट छिर्दैछौँ। सुरु भयो। ल पिङ पनि रहेछ यहाँ दसैँको बेलामा। ल बाले चाहिँ पुरै एकदम भिडियोग्राफी गर्दै हुनुहुन्छ होइन?
सानो भन्दा नि गाउँमै अलिक मुनि गएर बस्छ है। हाइट सानो देखाउनु पर्छ बच्चा जसरी बन्नु।
अब यहीँसम्म
हिजो जाने अब।
अविनाश राउत।
यो चेक पोइन्ट हो।
ल वासरुमहरू कोही जानुहुन्छ?
कोही जाने हो?
त्यसपछि तपाईँको
एकैचोटि 1.5 घन्टामा होइन त अब नेक्स्ट स्टप
1 घन्टा 20 मिनट त्यस्तै 1 घन्टा 1 घन्टा 20 मिनट भनौँ न।
त्यस्तैमा होइन त्यो त्यो पोखरी जस्तो भएको ठाउँमा होइन।
हजुर।
1-1.5 घन्टालाई अब पिसाब रोक्ने उस गर्ने हो भए नबस नजानु, नत्र टोयलेट सोइलेट फ्रेस
अब यहाँ चाहिँ वासरुम ब्रेक हुँदैछ ल है, कसैलाई जान मन छ भने।
अलिकति पछि खानु।
अनि त्यो तपाईँहरूले खानुहुन्छ नि,
अब यहाँ 1 घन्टा रोक्ने हो?
नभए गाडी तलै फाल्नु है, बाहिर चाहिँ नफाल्नु होला।
बाहिर चाहिँ
अब यहाँ 1 घन्टा रोक्छ हो?
होइन, अब एकैछिनमा जाने।
एकछिन पिङ खेल्न आउँछ मात्र अनि।
यता हेर्नु है।
खेल्न अब त उहाँ गइसक्यो।
चस्मा लाउनु भयो यस्तो लगाएर।
लाउने लाउने लाउने।
बोल्नु नबोल्ने नै होइन, बिस्तारै बोल्नु होइन, किनभने केही भेट्यो भने अथवा हामी बोलिराख्यौँ भने त हाल्न सक्छ कि। हाम्रो चाहिँ यहाँबाट अब स्टार्ट हुन्छ, एक राउन्डको सफारी हुन्छ। एक राउन्ड गर्दाखेरि हामी चाहिँ त्यही 2 घन्टा, अब हामी कतिको रोकिन्छौँ, जनावरहरू देखेपछि कतिको रोकेर हेर्छौँ त्यसमा नि भर पर्छ है। अनि अब सबैले चारैतिर पनि हेर्दै गर्नु होला। र हामी यो अहिले गइरहेको चाहिँ कुमरोज मध्यवर्ती क्षेत्रमा हो। हामी यो ग्रासल्यान्ड, रिभर एन्ड फरेस्ट अनि तालहरू, वेटल्यान्डहरू हुँदै जान्छौँ होइन। अब जनावर ट्याक्कै यो देखिन्छ भन्न सकिँदैन, त्यो अब ओपन पार्क हो, कतै पनि घेरेर राखिएको छैन होइन। हाम्रो यो जिप ट्रायलमा वरिपरि भएको चाहिँ हामी हेर्दै जाने हो। सबैले चाहिँ चारैतिर हेर्नु होला, म एक्लैले घुम्दिनँ, केही देख्यो भने भन्नु होला, म गाडी रोक्छु। अनि केही सोध्नु छ भने पनि सोध्नु सक्नुहुन्छ है, अबाउट पार्क र जनावरको बारेमा।
कति रमाइलो हुन्थ्यो है।
ल सबैजनाले नानीलाई मिस गरिदेऊ न त ल।
छैन, हामीले मिस गरेको छैनौँ नानीलाई।
We miss you नानी।
We miss you नानी।
धेरै धेरै सम्झना।
किरण र विशाल पनि मिस भयो।
धेरै याद छ।
बाबुको,
विशालको, किरणको, सबैलाई सम्झेको म भन्ने।
यो गाडीहरूसँग डराउँदैन हात्ती
डराउँदैन, अब युज टु भइसक्यो हुन्छ।
है?
उनीहरूलाई 4 वर्ष हुने बित्तिकै ट्रेनिङ दिइन्छ कि।
हेलो हात्ती, कत्रो ठुलो है।
My favorite.
कसको फेभरेट अरे?
My favorite.
किन फेभरेट?
मलाई एकदम मनपर्छ के।
अहिले चाहिँ हाम्रो स्न्याक ब्रेक पनि हुँदैछ सफारी सँगसँगै होइन।
यस।
पुरै जङ्गल जङ्गल आउँदैछौँ। यहाँ जङ्गलमा चाहिँ अब एक्ज्याक्टली यही एनिमल देखिन्छ भन्ने चाहिँ हुन्न रहेछ होइन। अनि आफूले यसो दायाँ बायाँ हेर्दै अब यसो आँखा अलिकति चनाखो भएर हेर्न पर्यो। अनि अब अलि हल्ला चाहिँ कम गर्न पर्यो। फेरि अब कुनै एनिमल देख्यो भने हाम्रो हल्ला सुनेर भाग्न सक्छ। त्यही भएर चाहिँ दायाँ बायाँ यसो हेर्दै हिँड्दैछौँ, केही देखिन्छ कि भनेर। हामीले चाहिँ दुई तिन ठाउँमा गैँडा देखियो, हात्ती देखियो। अब let's see अरू एनिमल पनि केही देखिन्छ कि। मलाई चाहिँ टाइगर देखे हुन्थ्यो भनेको। तर रेयरली नै देखिन्छ होला है टाइगर त।
हजुर, त्यो रुखमा चराहरू छ, डाँटर भन्ने चराहरू।
चराहरू अघि मयुर पनि देखियो, पोथी मयुर।
डाँटर भन्ने चराहरू हो।
चरा कि त्यहाँ पारी चाहिँ चरा देखिरहेछ। अब यति जुम गरेर जान्न सकिनँ।
यहाँ भएको माछाहरू खाने चाहिँ उनीहरूले नै हो है।
ए
भाग्यमानी यिनीहरू नै हो है।
हजुर, एकदम लोकल प्योर अर्ग्यानिक।
चराहरू
तर जनावरहरू लुकेको हो कि नदेखिएको धेरै कम छ क्या?
लुकेको होला अब यस्तो दिउँसोमा शीतलतिर शीतल शीतलमा बसेको होला क्या।
बिहानमा निक्लिन्छ क्या, बिहान
यहाँ चाहिँ माछा पालन हो क्या?
हजुर, यो चाहिँ हाम्रो दराईबोटे समुदायलाई यो हाम्रो निकुञ्जले दराईबोटे समुदाय भनेको उनीहरू राप्ती नदीमा डिपेन्डेन्ट समुदाय हो कि।
ए
अनि राप्ती नदीमा अब हाम्रो यो प्रोटेक्टको हिसाबले एकदम डेन्जर भयो कि यता जनावरले पनि मान्छेलाई पनि।
डेन्जर
त्यही भएर यो चाहिँ एउटा विकल्प उनीहरूलाई यो ल्यान्ड दिएको, उनीहरूको अनि कम्युनिटीबाट यहाँ को को छ उनीहरूले सेयरिङमा फार्मिङ गर्ने अनि सेल गर्ने, प्रफिट सेयर गर्ने गर्छ।
युज गर्न ए
हजुर
अब अगाडि ऊ त्यो पारी हो।
हजुर हजुर, यो माछा चाहिँ बेच्नलाई नै लगिन्छ। पहिला त अझ यहाँ बनाएर खुवाउँथ्यो पनि कि यहाँको माछा।
अहिले त यहाँ अलिकति सफा गरेछ हेर।
हजुर,
पहिला त झाडी थियो नि त यहाँ त।
झाडी थियो, त्यो घाँसहरू बढिरहेको
अनि यहाँनिर एउटा डुङ्गा नि राखेको थियो क्या पहिला काठको पुरानो छ अझै।
छ।
ए उतापट्टि साइडमा रहेछ।
यस्तो हो, यताबाट यता आएर बस्छ, यताबाट घुमेर गयो भने उता बस्छ कि।
ल यहाँ चाहिँ अब एउटा सर्ट ब्रेक, रेस्टरुम ब्रेकहरू हुने ठाउँ छ होइन, बिचमा फोटो सेसनहरू, रेस्टरुम ब्रेक, प्लस अब यो गाडीको पनि इन्ट्री गर्नुपर्छ होइन, गाडीको पनि इन्ट्री।
फोटो सेसनहरू। हजुर। भनेको बुढो।
रेस्ट नि गर्नु पर्यो, रेस्ट नि गर्न मन लाग्ने भयो।
ओके ल मुगलिन आइपुग्यो, मुगलिन
Green Park Chitwan.
ल है मुगलिन आइपुग्यो।
ल
गाडी अनुसारको सिट।
ल हामी चाहिँ यहाँ बिचमा, जङ्गलको बिचमा चाहिँ अलमोस्ट हाफ वे आए पछाडि रेस्टरुम ब्रेकहरू गर्ने ठाउँ छ।
भर्खरै फर्स्ट टाइम आएको।
अनि यसो हल्का स्न्याक्सहरू, कफीहरू, ड्रिङ्क्सहरू लिने पनि ठाउँ छ। यहाँ बिचमा झरेर अब झर्दैछौँ यसो रेस्टरुम ब्रेकहरूको लागि सबैजना। अनि फोटोसुटहरू पनि गर्न मिल्छ यहाँ चाहिँ।
को कोलाई के के खान मन छ, कहाँ बस्ने, हामी त्यहाँको इलामको वान अफ the बसेको थियो।
ल कस्तो हुँदैछ त सान्नानी?
इन्जोय गरिरहेको छु।
Good Good trip.
good.
ल
ल, finally we are the
हामी चाहिँ ब्रेकमा छौँ अहिले, रेस्टरुम ब्रेकमा।
ब्रेकमा छौँ।
त्यो डुङ्गामा फोटो खिच्ने भएपछि यस्तो फोटोहरू आउँछ कि।
ल हाम्रो बिग सिस्टर ब्याग रेस्टरुम ब्रेकको लागि सबैजना झर्दैछौँ।
सबैजना झरिरहेको अवस्था।
लेडिज महिला शौचालय।
यो चाहिँ ठिक हुन्छ है, यो चाहिँ राम्रो रहेछ। ओहो ओहो के खाएको हो माइजूले?
आइसक्रिम, आइसक्रिम खाने भान्जी
ल आइसक्रिम खाइदिने ल भान्जीलाई नि।
हाम्मा।
आम्मा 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 गर नखाने।
अनि
यता बोटिङ नि हुने रहेछ नि त, बोटिङ
ल ओर्लो त छोरो,
यहाँ बोटमा पनि जान पाइने रहेछ नि त अनि।
यहाँ फोटो खिच्नको लागि हो कि।
ए ओके ल बोटमा गएर खिच्ने होइन त हामी नि, त्यहाँ बोटमा गएर नि फोटो खिच्न पाउने रहेछ।
दायाँ बायाँ
ल बसौँ, ल बसौँ बसौँ, बिच बिचमा बसौँ न। ल पछाडि बसे नि भयो, तल बसौँ न हामी यस्तरी। ल
उता हेर,
खै लक्ष्मी
एउटा दुइटा खिच्दै गर्नु। ल भयो
छिटो।
ल ल सक्यो है, ग्रुप फोटो सक्यो, सक्यो।
ल अब सबैजना।
ल है।
ल म एउटा सेल्फी हान्छु एउटा, यो थम्बनेलको लागि है यो चाहिँ। ल है ल एउटा सेल्फी, ल एउटा सेल्फी सेल्फी
थाहा छैन आमा। ल बस्नु बस्नु बस्नु, छेकिन्छ हाल।
थम्बनेलको लागि है यो। अलि अलि जहीँ तल अलि हल्का हल्का।
हजुर हल्का ल है। 1 2 3 go, 1 2 3 go। ल
त्यो गाडीको अगाडि, ल गाडीको अगाडि
एउटा चाहिँ 1 2 3 भनेर गुड नाइट भन्नु।
ल
एकैछिन एकैछिन
ल चढौँ चढौँ सबैजना। ल अब सक्यो ब्रेक।
ल रेडी।
हल्का अब सफारी गरेपछि चिल होला।
दाइ जाने अगाडि जाने भयो नि त।
म अगाडिबाटै चढ्छु नि।
यहाँ अगाडि गयो मेरो नातिनीको फोटो छर्लङ्ग देखिएला।
भाँच्यो त बिचमा।
यस्तो राम्रो मान्छे पछाडि फोटो देखेनन्।
भाँच्यो बिचमा।
ल
नमस्ते। ल यहाँ देखाउनु त। नमस्ते नमस्ते भनिदेऊ। यस्तो खाना पायो त। नमस्ते। त्यहाँ नानीको बाक्लो लुगा थियो लगाइदिनु पर्यो, अब त चिसो आउँछ।
सिङमा चाहिँ क्यारोटिन भन्ने पाइन्छ कि चमेरोहरूले अनि यिनीहरूलाई चिलाएर त्यो घसेर त्यो सकिन्छ कि नभएकै राम्रो हो। चोरी सिकारीको डर हुँदैन नि त। गोही पनि निस्क्यो है टाउको त्यसरी गोहीको टाउको मगर
मगर गोही मान्छे खाने हो हो, मान्छे खाइदिन्छ अरे।
मगर बल्ल बेलुका हुन्छ अरे निस्किन्छ अरे अब।
अब शीतल शीतलमा देखिने होला नि त।
उतै होइन। त्यो हामीले गैँडा हेर्नको लागि बत्तीको ए नचेन रहेछ त। के हो डाँफे हो के
गरुड हो।
बकुलर चोक
हजुर नानीलाई
यसको मासु नि राम्रै हुन्छ।
खानुभयो?
सुनेको
भूमिको पुरै आइसक्रिम न आइसक्रिम।
पहिला पहिला चाहिँ गैँडाको छालाको बालाहरू बनाएर लाउने गर्थ्यो होइन।
पुस्न दिनु न नानीलाई।
अहिले पनि विभिन्न वर्कसपहरूमा युज गर्छ। के अरे यतातिर चाहिँ पूजाहरूको
लोकल घरमा अहिले पनि भेट्न सकिन्छ।
तपाईँको पहिला पहिला चाहिँ गैँडाको छालाको बालाहरू बनाएर लाउने चलन थियो। अनि तपाईँको यो पितृहरूलाई तर्पण दिने बेलामा गैँडाको छालाहरूको दियो बनाएर युज गरिन्थ्यो।
छालाको दियो?
छालाको दियो हाम्रो घरमा पनि छ हजुर।
दियोको सेपमा बनाउनु?
दियोको सेपमा त्यसलाई भिजाएर सबै पिटेर बनाइन्थ्यो क्या हामीले।
उसले हातले
यता कान्छु, यता हेर कति राम्रो।
च्याबा च्याबा च्याबा
खुसी भएर अहिले त
कस्तो खुसी हुने मान्छे।
ओइ हल्ला नगर है।
धेरै नै छ।
चित्तल
कति त दौड्यो, कति त भित्रतिर दौड्यो हल्लाले।
अगाडि नजानु।
गैँडा गैँडा। अगाडि नै छ यो।
सबै जस्तो छ है।
कस्तो ढाड रहेछ नि त यहाँ त।
खै भनेको ए।
देखाउने हो कि यता चित्तल देखाउने, यता छ त गैँडा।
कति धेरै है, कति धेरै रहेछ सबै
ब्लर आयो कि।
ल सबै थाहा छ मलाई हेर्न आएको भनेर। यता हेर्दैन कस्तो सुन्दर हेर्न हुन्छ।
हामी चाहिँ अब लगभग सफारी सकिन लाग्यो हाम्रो जङ्गल सफारी। अब यो लगभग जङ्गलको अब बाहिर बाहिर आउटर सर्फेसमा छौँ। अब सिटी अब हामी 5 मिनट होइन दाइ, 5 मिनट जतिमा चाहिँ अब ब्याक टु सिटीमा फर्किन्छौँ, फर्किँदै पुग्छौँ। एकदम रमाइलो भयो, जनावरहरू पनि अलिअलि देखियो होइन?
धेरै नै देखियो। अब यहाँ देखिने भनेको चाहिँ हामीले गैँडा अनि डियरहरू अनि क्रोकोडाइलहरू अनि त्यसपछि चाहिँ हामीले मङ्की, बँदेल अनि के अरे त्यो अर्को बर्डको नाम मयुरहरू सबै देख्यौँ। यहाँ देखिने जति चाहिँ
हात्तीहरू
हात्ती पनि यहाँ देखिने जति चाहिँ हामीले सबै देख्यौँ राम्रोसित। अब चाहिँ वान एन्ड अन्ली नदेखेको भनेको चाहिँ टाइगर हो। टाइगर चाहिँ अब त्यस्तै लकी नै हुनुपर्छ देख्नलाई।
टाइगर चाहिँ कहिलेकाहीँ रेयरली देखिने हो। अब
अनि हामीले बँदेल पनि देख्यौँ।
बँदेल।
अनि अब चराहरू त भइहाल्यो, धेरै चराहरू देख्यौँ।
पछाडि कस्तो लाग्यो तपाईँहरूलाई आजको?
All good, great experience. Jungle safari.
Safari धेरै रमाइलो भयो, इन्जोयपूर्ण भयो छ भनौँ।
बियर ग्रिल्स जसरी चाहिँ टक्क लाएर चाहिँ एक्सप्लोर गर्नुपर्छ, नेचर एक्सप्लोर, सर्भाइभल होइन।
यता आमा बा काकी।
एकदम रमाइलो भयो आजको यात्रा, सफल भयो हाम्रो फ्यामिलीको। अब नेक्स्ट टाइम, नेक्स्ट इयर।
अर्को वर्ष चाहिँ
यता मम्मीलाई, मम्मी लक्ष्मी।
एकदम रमाइलो, ह्याप्पी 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 हुँदै फर्किँदैछौँ हामी अब।
ल,
एकदम रमाइलो भयो आजको यात्रा।
जङ्गल सफारी गाइड अविनाशजीलाई पनि धेरै धेरै धन्यवाद।
फेरि आउनु होला घुम्नको लागि, रमाइलो लागेको छ भने।
यदि तपाईँलाई कसैले कन्ट्याक्ट गर्नु पऱ्यो भने तपाईँको कन्ट्याक्ट नम्बर पनि भन्न सक्नुहुन्छ।
अफिस हजुर, अफिसबाट तपाईँ नेसनल पार्क गाइड अफिसमा आएर, नेसनल पार्क गाइड अफिसमा आएर तपाईँले चाहिँ त्यहाँबाट विभिन्न खालको प्रोग्रामहरू बुक गर्न सक्नुहुन्छ, जिप सफारी, डुङ्गा सफारी।
अफिस नै हो। तपाईँको अफिसको नाम भनिदिनु नि।
ल हामी चाहिँ फाइनल्ली जङ्गल सफारी सकेर आउट भयौँ, जङ्गलको आउट। अब मेन रोडमा निस्क्यौँ।
हो, त्यहाँ सबै बजाएर बसिरहन्छ।
ल हामी चाहिँ बजार आइपुग्यौँ अब सिटी सौरा।
त्यो चाहिँ फर्स्टमा आएको।
राष्ट्रिय निकुञ्ज सौरा।
हात्तीहरू हेर्ने भन्नुभयो होइन? हात्ती हेर्ने चाहिँ यही हो।
ल फाइनल्ली हामी चाहिँ सौरा चोकमा आइपुग्यो जङ्गल सफारी गरेर होइन।
हजुर,
कस्तो लाग्यो त ज्वाइँलाई?
जङ्गल सफारी एकदम रमाइलो त रमाइलो मोमेन्ट, फर्स्ट एक्सपिरियन्स रमाइलो भयो।
रमाइलो भयो,
त्यही हो, अलि वाइल्ड एनिमलहरू चाहिँ अलि स्पेसल्ली अलिक डेन्जरस एनिमल देख्न चाहिँ पाइएन होइन।
धेरै देखिएन होइन?
हामीले चाहिँ अलिकति देख्नको लागि चाहिँ एउटा हात्ती देखियो, गैँडा देखियो, अनि जराईहरू देखियो, बँदेल पनि देखियो, अनि चराहरू विभिन्न थरीका चराहरू देखियो, मयुर देखियो, स्याल पनि देखियो है। त्यति चाहिँ अरू चाहिँ देख्न पाइएन।
स्याल है,
त्यसमा चाहिँ अलिक अझ
टाइगर देख्न पाइएन।
टाइगर।
वाइल्ड एनिमल डेन्जरस animal देख्न पाएको भए अझ मजा हुन्थ्यो।
ल काकी आमालाई कस्तो लाग्यो त?
रमाइलो लाग्यो, खुसी लाग्यो।
रमाइलो लाग्यो? ल
अब ल जङ्गल यसरी कहिले घुमेर के भन्छन्,
होइन,
घुमेर फर्क्यौँ, अब फ्यामिलीमा घुमियो, खुसी लाग्यो,
ल पारिवारिक भ्रमण होइन। ल
रमाइलो भयो, रमाइलो भयो।
ल एन्डिङ गरिदिनु।
अब त खोल्यो यो, ल ल डन हो डन।
अझै हामी जिपबाट झर्ने क्रम हुँदैछ सबैजना।
अहिले उहाँले
ल धेरै रमाइलो लाग्यो, जे होस् फर्स्ट टाइम फर्स्ट एक्सपिरियन्स, अँध्यारो पनि भयो अब होइन।
जान्न कता हो यो?
ल भूमिलाई कस्तो लाग्यो त?
राम्रो,
राम्रो लाग्यो
तर राम्ररी बस्न चाहिँ पाइएन क्या, त्यही भएर अलि।
हो? राम्ररी बस्न भन्नाले कस्तो लाग्यो सानो नानीलाई?
रमाइलो लाग्यो एकदम धेरै। म अलिक बिरामी बिरामी भएको भएर अहिले चाहिँ अलि एनर्जीलेस छु।
अब हामी यसो घुमौँ होइन, यसो खाजासाजा खाऊँ, अनि फर्किने बेला यहीँ आएर उहाँहरूले पढाइदिनुहुन्छ क्या।
ल अब हामी चाहिँ यहाँबाट यो अफिसबाट national park tour and guide अफिसबाट निस्केर अब हामी चाहिँ अगाडि चोकतिर यता छ, यता चोक मेन चोक चाहिँ मेन रोड यता साइडतिर जाँदैछौँ।
कहाँ होइन, घर जाने, घर गएर पकाएर खाने
ल ल हाम्रो मेन इभेन्ट अर्गनाइजर हाम्रो जोइलाई
कसैले भनेको यहीँ खाने, घर गएर पकाउनलाई उस नगर्ने भने यहाँ बसेर है।
thank you so मच. ल धेरै धेरै धन्यवाद।
ल धेरै धेरै इन्जोय गऱ्यौँ हामीले है, सबै फ्यामिली यताउति गर्नलाई।
हामी आज फ्यामिली ट्रिप राम्रो भयो, एकदम रमाइलो।
हस्,
Thank you so much सबैजनालाई। ल सबैजनालाई बाई।
Thank you,
ल thank you सबैजना, तपाईँहरूले हाम्रो भिडियो लास्टसम्म हेरेर enjoy गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
like धेरै धन्यवाद। लाइक सब्सक्राइब सबै गरिदिनु होला, सेयर।
यदि सबै भिडियोहरू राम्रो लाग्यो भने लाइक सेयर गरिदिनु होला होइन।
छोड्दैन है क्या दिदी। कति बजे school?
Bye, see you next video.
by सबैले, बाई। खोइ।
ल सबैजनालाई बाई। ल बाई बाई।